चाहिँ यहाँनिर मैले चार्ज गरिरहेको छु नि त, त्यही भएर। Good morning viewers, this is Manita Gurung Vlogs. आज चाहिँ म रनिङबाट फर्किँदैछु अनि हप्तामा 3 दिन चाहिँ म रनिङ जान्छु बिहान। अनि आजको अमरावतीको मौसम पनि एकदमै दामी छ है, चिसो चिसो, सधैँको भन्दा ओभर दामी। अनि यहाँनिर चाहिँ सुँगुरलाई फेरि कुकुरले एट्याक गर्दो रहेछ, त्यहाँ एकछिन बचाएर चाहिँ हो हल्का। अनि म चाहिँ कहाँ रनिङ गएको थिएँ भन्दा चाहिँ यहाँतिर आज चाहिँ उता पल्लोपट्टि गएको थिएँ नि त। अनि एक्लै छु, यहाँ चाहिँ जर्मन सेफर्ड छ यत्रो यत्रो डरै लाग्दो होइन। अनि म चाहिँ रनिङ सकेर आइपुगेँ साथीहरू छतमा। अब यहाँ एकछिन स्टिचहरू गर्ने हो। अनि आज पिएम पनि आउने दिन हो, त्यही भएर म कलेज जाँदिनँ। अनि आज 12:30मा पिएम आइपुग्छ। मर्निङ एक्सर्साइज पनि सक्यो, अब पानी सानी खाएर बनाना सनाना खाने। म त एकचोटि दुईवटा बनाना खाइदिन्छु, त्यहाँदेखि नुहाइधुवाइ गर्नुपर्ने छ। हेर न हाम्रो फ्यान पनि 5 नम्बरमा राखेको यस्तो ढिलो घुम्दैछ कि। अनि यसमा अर्को मोटर चेन्ज गरिदिनु भनेर मैले 3 दिन भनिसकेँ होइन, भनेको चाहिँ आज चाहिँ चेन्ज गरिदिन्छ होला। अनि त्यही भएर अन्त आज त साँच्चै भनेको एकदम मजाको मौसम भइरहेछ। अब घाम ढिलो आएर, यानि कि अब अहिले पानी पर्ला पर्ला जस्तो खाले मौसम हुँदैछ हिजो आज चाहिँ बिहान होइन। त्यही भएर चाहिँ ल है साथीहरू, जे जस्तो छ आजको भ्लगमा इन्जोय गर्दै गर्नुहोस्। तपाईँहरू नयाँ हुनुहुन्छ भने मनिता गुरुङ भ्लग्सलाई पहिलोचोटि हेर्दैछ भने चाहिँ, अनि भिडियोलाई मन पर्दै गयो भने होइन, यस्तो फुस्रो कलरको क्वालिटी बिनाको भिडियोलाई हेर्दै मन पर्दै गयो भने चाहिँ लाइक गरेर च्यानललाई सब्सक्राइब पनि गरिराख्नुहोस्। अनि मनिता गुरुङलाई धेरै बेसी सपोर्ट गर्दै गर्नुहोस्। अनि है, अन्त आज चाहिँ मेरो आँखा कस्तो सुन्निरहेको छ, सुन्निएको जस्तो भइरहेछ, किनकि बेलुका बेसी गरम भएर खुट्टा मात्रै मैले यो ब्ल्याङ्केट पनि ओढ्ने यस्तोको यस्तै छ, यो मात्रै ओढेर चाहिँ सुतेको थिएँ कि आँखा सुन्ने भुकभुक। अहिले चाहिँ निकै उयो भयो, खुल्ला भइरहेछ। ल बेसी गफ नगरौँ, भिडियो लामो हुन्छ। ल साथीहरू, नुहाइधुवाइ गरेर पनि आइसकिसकेँ। अनि म चाहिँ किन एउटै जग्गामा मात्रै घुमेको भनेर सोच्नुहुन्छ होला कि फोन चाहिँ यहाँनिर मैले चार्ज गरिरहेको छु नि त, त्यही भएर म चार्ज गर्दै भिडियो बनाउँदै थिएँ। सो अब चाहिँ म एकछिन नोट्स बनाउने, त्यहाँदेखि 10 बजी चाहिँ म कता जान्छु, के के गर्छु देखाउनेछु ल। मेरो कपाल यति लामो भएको छ, आधी माथि माथि मात्रै पालेको होइन। अब यसलाई अब अलिक डिजाइन बनाउनु पर्ने छ गाइस। चाहिँ अब रासिन दोकान गएको, हतारमा निस्केको, बहिनीहरू पनि निस्केछ नि त, लेख्दै थिएँ एकैचोटि डाइरेक्ट निस्किदिएको भरे त यस्तो चप्पलमा आएछ साथीहरू। ठ्याक ठ्याक हाफ प्यान्टमा आएछु, हाफ प्यान्टमा हिँडिपठाएछु म त। चप्पल पनि कुन चाहिँ लगाइपठाइ पठाइ। अच्छा ल जाउँ।
त्यहाँ गएर भएन रहेछ नि, फेरि रड्डी हुन्छ नि मिमन दिदी।
त्यही त। केवाइसी गर्नु हिँडेको आज छुट्टी बसी बसी यहाँनिर हो, पिएम पनि आउँदैछन्, त्यही भएर चाहिँ ल पुग्नु आँटेको है। यहाँनिर चाहिँ ल पाकिस्तानको फ्ल्यागहरू छ त। आइपुग्यौँ। यहाँ चाहिँ आधार कार्डको जेरक्स र रासन कार्ड नम्बर चाहिँ चाहिँदो रहेछ। यहाँ चाहिँ रासन गोदाम रहेछ, यहाँबाट चाहिँ डिस्ट्रिब्युट गर्दो रहेछ। यहाँ चाहिँ अहिले निसाको गर्दैछ, नेटवर्क झ्याप झ्याप जाँदैछ। पर्खिरहेको छु, आनो र निसा चाहिँ प्याटो मतलब तेल लाउनु गएको छ स्कुटीमा। त्यो पछि अब यहाँ क्रस गरेर जानुपर्छ तल सोच्दैछु। र मैले चाहिँ चिकन पनि लिएर जान्छु यतैबाट भनेर चाहिँ यहाँ भाउलाई चिकन भनिरहेको छु हो। यहाँ रोडको छेउमा पाउँछ। रोड चाहिँ क्रस गरेर तल्लोपट्टि चाहिँ गाडी यति बेसी आएको आएको। अन्त आनो र निसालाई म यहाँ पर्खेर बसिरहेको छु। अब बिस्तारै बिस्तारै हिँड्छु होला, बाउ उनीहरू गयो। यस्तो टन्टलापुर घाममा पनि छाता नओढिकन हिँडेको, किनकि आज घाम अलिकति भए पनि सधैँको भन्दा चाहिँ अलिकति कम्ती छ। आज हाफ प्यान्ट लगाएर हिँडेर होला कि नाङ्गो भुतुङै हिँडेको जस्तो फिल भइरहेछ। आइपुग्नु आँटेँ अब चाहिँ म रुम। अन्त यस्तो घरमा चाहिँ यस्तो साह्रो रोप्छ फुलहरू। यहाँ चाहिँ प्रायः सबै फुलहरू फुल्छ। यो चाहिँ हाम्रो कोलोनी हो। रासन कार्डको झमेला पनि सिद्धियो भनेको अब भयो भन्नु चाहिँ भन्यो, के हुने हो भूत जस्तो भएछु म त। अब उता एकखेप कन्फर्म गर्नुपर्छ फोन गरेर हो। मेरो निसाको गरेर आयो। अन्त अरू पनि छ भने चाहिँ आउनु भनिरहेको छ। अनि त्यहाँनिर चाहिँ चामलहरू पनि पाउँदो रहेछ, 25 रुपियाँ केजी भन्दै थियो। अब 10 केजीसम्म चाहिँ दिनु सक्छ होला उनीहरूले पनि, गोदाम जस्तैबाट उठाउने। अन्त ल हेर मसान जस्तो अब चाहिँ खाना सब्जी बनाउँछु। यहाँ सबैजना खानाहरू खाँदै रहेछ, रुम शीतल भइरहेको रहेछ अहिले चाहिँ। मैले खानाहरू बसायो, सब्जी धुनु चाहिँ अब यहाँनिर चाहिँ भित्र धुनुपर्छ नि त, फेरि बाहिर धुयो भने चाहिँ यहाँनिर के भन्छ मासुहरू खाँदैन कि, लुकेर हामी चाहिँ बनाएर खान्छ होइन। तर के हाउडे नि उनीहरू पनि खानु त खाँदो रहेछ, हाउडेको दिन्छ ताल अङ्कलले चाहिँ खाँदो रहेछ हो, अन्डाहरू ननभेजहरू पनि खानु चाहिँ खाँदो रहेछ, तर घरमा चाहिँ खाँदैन रहेछ, यताउता चाहिँ खाँदो रहेछ। साथीको त्यो उसको साथीले पनि बनाएर ल्याइदिँदो रहेछ, त्यही भएर हामी त कहिलेकाहीँ पकाएर खाइहाल्छ चुपचाप, उनीहरूलाई स्मेल थाहै छैन नि त चिकनको। लु लसुन पनि सबै फस्के हुन आँटेछ हो, अस्ति किनिराखेको थियो, अब चाहिँ के लाउनु लागेको। आज सब्जीमा मासु किन भन्दाखेरि चाहिँ पिएम पनि आउँदैछ हो, अनि त्यही भएर चाहिँ आज फेरि चलाउनेहरू पनि सबै बहिनीको रुममा थियो नि त। अनि म त चम्चीले मासु चलाउँदै पकाउँदैछु हो, बहिनीहरू कलेज गयो, अन्त हिजो बेलुका चाहिँ लगेको थियो त्यहाँनिर। ल है साथीहरू, यो चाहिँ 20 रुपियाँको जिरा लिएर आएको, निकै दिएको छ आज त हो। यसलाई पनि अब म कुटेर लाउनु आँटेको, किनकि मासु तेलमा मात्रै फ्राई गरेपछि चाहिँ एकछिनबाट जिरा लगाएर चाहिँ यत्तिको रातो पटक पटक मासु यसरी पड्काउनुपर्छ। त्यहाँदेखि चाहिँ मैले लसुन र अदुवालाई रेडी गरिदिएँ। ढ्याङ ढ्याङ ढुङ्नु कुट्नु अप्ठ्यारो हुन्छ, चिप्लेर जान्छ, त्यही भएर मसिनो काटेर हाल्नुपर्छ नि त। अनि आज चाहिँ मिठो बनाऊँ भनेको, मिठो बनाउनु भनेको दिन त फेरि मिठो पनि हुँदैन पो त।
यतिको कलर आयो हो। अब यो कलर आएको चाहिँ तपाईँको प्याज र टमाटर हाल है भनेको। यो चाहिँ अब ठ्याक्क हालिसकेपछि चाहिँ यसलाई चाहिँ छ्याम्सै चलाएर छ्याप्पै छोपिदिने, त्यहाँदेखि चाहिँ हेर्नुहोस् है बादमा कतिको टेस्ट आउँछ। अदुवा र लसुनलाई ड्याङको ड्याङ धुलो पिठो। अब खोर्सानी पनि हाल्दै, किनकि तिनटाको मिक्स चाहिँ एकदम दामी हुन्छ नि त कुखुराको मासुमा चाहिँ होइन। थाल छोप्ने पनि बहिनीहरूको पनि थियो र यत्रो थालले छोपिदिइरहेछु।
दुईवटा करेलाको चाहिँ अचार बनाउँछु। अब चाहिँ ग्यासलाई अलिकति ठुलो बनाइदिने, किनकि साइडमा करेला पनि पाक्छ, यस्तो गरिराख्छु अचारको लागि। ल, करे बाङ्गो छ किनभने मुनिको पत्थर उक्किन आँटेछ कि, त्यही भएर घ्याल्टा घ्याल्टाको हुन्छ हो।
करेला पाक्नु ढिलो होला जस्तो भयो, यतापट्टि एक्स्ट्रा मैले थापिदिएँ हो। ल मासु पनि पाक्नु आँट्यो, लसुन प्याज खोर्सानी कुटेर हालिदिइहालेँ हो। अचारको लागि खोर्सानी कुटेर रेडी छ। फाइनली चिकन रेडी भयो। क्यामेरा राम्रो छैन, त्यही भएर यति राम्रो चाहिँ देखेको छैन। अनि करेलाको अचार पनि बनाएर एकदम रेडी छ, पिएम आइपुग्नु 5 मिनट बादमा। हैटेरिका पिएम आइपुगेछ, फोनहरू पनि छैन त अन्त आमामा चुपचाप
चुपचाप आइपुगेछ, आइपुगेछ है पिएम त। Welcome welcome. आज दिन शीतल छ नि। आइपुग्यो हाम्रो पाहुना, टाढोको ट्राभलर मान्छे। खै अनुहार हेरिहालौँ, बिचरा टाउको दुखिरहेछ।
सिक्किमको कोसेली ल है साथीहरू, अब पिएमले ल्याएको हेरौँ है।
थुक्पा, रामेन, वाइवाई, करेन्ट, यो चाहिँ स्याम्पो, नाकिमाको अचार, अन्त यो यस्तो प्याकेट मिठाई, छुर्पी सुपारी, यहाँनिर अचारहरू छ। यति धेरै गुन्द्रुक खोर्सानी, पुन्ते मामाको प्याकेटै ल्याएछ, मटरको पनि प्याकेटै ल्याएछ। यति धेरै क्यामेरामा पनि अटेन, म उठेर बनाएछु। यति धेरै सामान बोकेर आएछ सिक्किमबाट। आमामा, दोकानै डल्लै उठाएर ल्याएछ पिएमले। म चाहिँ यहाँनिर गन्ती गर्दै बस्दैछु, चाख्दै बस्दैछु होइन। वाउ, किनामा पनि आएछ है। अझै अर्को झोलामा पनि थिएछ, सामान निकाल्दै बसिरहेको छ, म चाहिँ यहाँ गन्ती गर्दै बसिरहेको छु। यो चाहिँ प्रेरणा बहिनीहरूलाई दिने हो, यो चाहिँ पर प्रेमुला बहिनीहरूको लागि छुट्टाएको है, उनीहरू पनि आउँदा के के लिएर आउँछ। अन्त यो चाहिँ अनि अनिताहरूको रुमको, तिनवटा रुमको लागि चाहिँ छुट्याउँदैछ, यहाँ बटवारा कर रहा है। चाहिँ किनेमाहरू पनि यसरी प्याकेटमा पोको पारेर हाल्दैछ होइन। यो चाहिँ हाम्रो खानेकुरा राख्ने बक्साहरू, एक वर्षको लागि टन्न राख्ने हो। अब चाहिँ पुरानो कुहिएको सामानहरू पर निकाल्यो। ओ, अब चाहिँ यहाँ थन्काउनु थालेको। रेमनको ग्याजेट फुल भयो, अब त्यहाँ त उयो पो होला च्यारम। फाइनली गाइस सबै सामानहरू मिलाइसक्यो। पिएमले यति धेरै सामान बोकेर आएछ। अन्त मैले चाहिँ किन भारी बोकी बस्नु, नल्याउनु के के जातिहरू भनेको थिएँ नि त। अनि उसले चाहिँ छुट्टी मिल्दैन भनेर एकैचोटि सबै अब दुई कति एक वर्ष पुग्ने गरेर लिएर आएछ। लुगाहरू त्यस्तो थिएन, के चाहिँ भारी बोकेर आयो भनेको त, ए भक्कु खानेकुराहरू लिएर आएछ है। अन्त अब ल्याइहाल्यो, सबै मिलाइसकेर चाहिँ पिएम नुहाउनु गयो। अनि म चाहिँ अब यहाँ रुमहरू सनाक्सिनी पारेर अब खाना पनि खानु बाँकी छ। साथीहरू, म त मामा खानु मन परेको थियो, यति धेरै मामा देखेर बेहोस न्याप्पै भयो। अब एक हप्ता पछाडि जस्तो खानु मन लाग्छ, त्यति बेला निकालेर खानुपर्छ। यति बेसी भारी बोकेर आएछ भगवान्, मनमा त मेरो त्यसै काँध दुख्छ, म सक्दिनँ बोक्नु। ल साथीहरू, अब चाहिँ खानाहरू खाने हो है, पिएम आइसकेर। ल गाइस, अब चाहिँ हामी दुईजना सबै खानासाना खाएको चाहिँ भिडियो बनाएन होइन। अनि चट्टै हामी चाहिँ अब यहाँ 6:30मा चाहिँ, 6:30मा यतिको उज्यालो हुन्छ। हामी दुईजना चाहिँ अब बजार जाँदैछ, किन भन्दाखेरि चाहिँ कपालहरू अलिक काटाकुटी मिलाउनु छ। अनि त्यही भएर अनिताको घरबाट जाउँ भनेर चाहिँ हामी यहाँ निस्किसक्यो। पिएम चाहिँ यहाँ फोनमा बोल्दैछ हो, अलिक रेस्ट गरेर निस्केको नि त। ल अब चाहिँ गएर कस्तो खालको कपाल काट्ने हो भने चाहिँ जिक्रिक्कै भइरहेछ नि त। त्यही भएर चाहिँ अब गरममा यहाँनिर काट्नु पऱ्यो। हामी चाहिँ यताबाट आउँदैछ, यो धुलोघारी बाटो पर हो। अनिताको घर चाहिँ यता जानुपर्छ, अनिताको रुम चाहिँ। ल साथीहरू, अनितालाई देखाउँछु, रेडी हुँदैछु भन्दै थियो। उता सिक्किममा हुनुहुन्छ अँध्यारो भएर सुत्ने बेलामा हामी यहाँ भर्खर हिँड्दैछ ब्याग स्याग बोकेर। यही लुगामा हिँड्छु म त, यो जर्सीमा अघि बिहानैदेखि लगाएको यत्तिकै हिँड्दैछु। सानो भाइहरूले पनि यति दामी साइकल कुदाउँछ, आफू त हेरेको हेरेकै हुन्छ हो। स्क्याम भयो नि भन्नु मिल्दैन। अनिताको रुममा गएर अनिता अनिता भनेर बोलाएको, अनिता अघि यताबाट सर्टकट छिरेर चाहिँ पर हामी सधैँ पर्खिने बाटोमा हाम्रोबाट सिधै जाने रोडमा पो पर गएर बसिरहेको छु। नाना भन्छ, उनीहरूलाई देखाउँछु ल म। पर्खेर बसिरहेको रहेछ ऊ। हामी चाहिँ यताबाट आउँछ नि त, आज चाहिँ घुमेर आएको थियो कि बहिनीलाई पर्खिनु गएको। यता पनि निस्केछ। तिनजना बल्ल भेट भयो। अनि चाहिँ अब लागेको केस काट्नु। स्क्याम भयो भन्छ, घरि ओठै फुट्यो भन्छ, घरि लरक जोतेर जोतेर चाहिँ नि अँध्यारोमा निस्केको। अन्त अब चाहिँ हामी ल साथीहरू, अब हामी चाहिँ गान्धी चौक जाँदैछ। यहाँनिर हाम्रो अब मेन चिन्ने भनेको चाहिँ तपन गेट भनौँ न। हामी चाहिँ तपन गेटदेखि भित्र गोमती नगरमा बस्छ। अनि अब चाहिँ हामी उता एचबिबिएम साइड, मतलब पहिला हामीले गरेको कलेज गरेको ठाउँमा चाहिँ हामी कपाल काट्नु जान्छ त। सब्जीहरू पनि सस्तो पाउँछ बेलुका, त्यताबाट ल्याउने भनेर चाहिँ अब हामी हिँड्दै जाँदैछ। परबाट ट्याक्सीमा जान्छ जाने हो। त्यहाँदेखि यहाँदेखि गान्धी चौकसम्म चाहिँ पर पर्सन 20 रुपिस या त 30 रुपिस हुन्छ। अब बेलुका भयो होइन, 30 रुपियाँ गोटा जान्छ। आउनु जानु त 200 रुपियाँ गाडी भाडा लाग्छ। अनि अनिता चाहिँ किन जानु नमानेको भन्दाखेरि चाहिँ नि अस्ति पनि स्कुटीले हिर्काएको थियो नि त। स्कुटीले हिर्काएको कारण चाहिँ डर लागिरहेको छ भन्दै थियो। अनि त्यही भएर ल नि त जाउँ न भनेर चाहिँ अन्त कपाल पनि अलिक लामो भएको छ, हल्का मिलाउनु पनि भनेर चाहिँ गएको। अनि स्कुटीसँग पनि डर लागिरहेछ भन्दै थियो, अनि त्यही भएर जाउँ न के पनि हुँदैन भनेर चाहिँ निस्केको। अटो पायो ल हामीले, यहीँबाट अब हामी चढेर जान्छ। 30 कति 20 रुपियाँ, 30 रुपियाँ पो भने यो बाजे के भने भनौँ, चढ्न यार भन्छ नि त, चढ्देखि नै चढ्दिएको अब। ल यता चाहिँ हाम्रो तपोवन गेट हो, यहाँ चाहिँ हाम्रो यो चाहिँ तपोवन गेट हो नि त। अटोमा चेप्टिँदै चेप्टिँदै यत्तिको भएर चाहिँ हामी यहाँ पुग्न आँटेको छौँ। ल अब चाहिँ हामी आइपुग्यो गान्धी चोकमा। यहाँनिर चाहिँ
तर गान्धीजी छैन यहाँनिर, चौक मात्रै हो, गान्धीजी छैन।
गान्धीजी पहिला गान्धीजीको दोकान थियो अरे यहाँ, त्यही भएर यसलाई चाहिँ गान्धी चोक भनेर चिनिन्छ। क्यास बोकेर आएको रहेछ धन्न। लु जाउँ। अस्ति अनितालाई स्कुटीले ठोकेको चाहिँ यो जग्गामा हो, यो चाहिँ चोक हो नि त, यहाँ पुरा बेसी भिड हुन्छ, त्यही भएर चाहिँ यहाँ चाहिँ पाइन्छ चप्पलहरू। अन्त यहाँ बाहिर यस्तो सामानहरू पुरा बेसी पाउँछ हो। यी कुण्डल सुन्डलहरू किन्ने त झिल्ली मिली तिरीमिरी छ। यो त अब यहाँ तेर्सो डल्लै त्यही पाइन्छ। रङ्गोली। यहाँ परको दोकानमा चाहिँ जर्सीहरू पाउँछ। यता त पूजाको सामानहरू कति हो कति। यहाँ चाहिँ दुईजना परेड खेल्दै हिँड्दैछ हो दाजुभाइ। So finally hair and care सैलुनमा हामी आइपुगिसक्यौँ साथीहरू। अन्त यहाँ चाहिँ दुईजना कपाल काट्नेहरू हुनुहुन्छ, अनि यहाँ चाहिँ काट्दै रहेछ यो भाउले। हामी चाहिँ आइपुग्यो ल। अब चाहिँ यहाँ आएर डिसाइड गर्नुपर्छ कुन चाहिँ कपाल स्टाइलको चाहिँ कपाल काट्ने भनेर हो। अब चाहिँ अलिक क्लियर देखेँ, यस्तो रहेछ मेरो त, अघि त फुस्रो न फुस्रो देखिरहेको थिएँ त हौ। साह्रो गरम भयो। अब चाहिँ म कोक किन्नु जानु आँटेको, यहाँ भित्रपट्टि गाडी पुरा आउँदैछ, त्यही भएर चुपचाप बसिरहेको छु। ल ठन्डाको कोकोला किनेको म चाहिँ, यहाँ गाडी पुरा बेसी आउँदैछ नि यताबाट।
भनेको त बताएको थिएन, जाउँ भन्दा होइन, जाउँ भन्दा पत्तैन होइन।
भनेको थिएन, नल्याइदिएको रिसाउँछ भाउ। अन्त त Bye bye
Bye bye
bye bye गर्ने होइन, आमा सारङ्गी हो। म चाहिँ पिएमको कपाल काट्न आँटेको होइन, अन्त हामी चाहिँ भन्ने पछाडिबाट के के हुन्छ भनेर छिटो काटिहाल्छ नि त, हाम्रो चाहिँ अलिक बिग्रिन्छ नि त, त्यही भएर चाहिँ।
कमेन्टेटर ब्याट्सम्यान र बलर चाहिँ छ।
ल पिएमको सक्यो, अब अनिताको टर्न पुरा सोच्दैछ कताबाट के काट्नु भनेर। भगवान् एनाबेला जस्तो छ त अन्त के हो ल है।
के हो म त स्ट्रेट गरेको न खतरा त अन्त हाल्यो फेरि।
आमा स्ट्रेट गरेको भन्दा पनि सुल्टी छ अन्त साह्रो। फाइनल लुकलाई हेर्दै कस्तो देख्दैछ, फाइनल लुक हेर्दै बहिनीको। ल आमामा ह्यान्डसम ब्युटिफुल पट्टा तिर।
अब पट्टै केटीहरू बोल्दिनँ भनेको छ अघि नै।
सो साथीहरू अब चाहिँ कपालहरू पनि काटेर आइसक्यो। मेरो चाहिँ आज अलिक अब राम्रो चाहिँ भएन होइन, भनेको जस्तो त काट्नु जानेन त्यो भाउले, जस्तो सुकै भए पनि वरिपरि चाहिँ यति कान चाहिँ खोल्नु पाएन स्याटिस अनि पछाडिको तपाईँलाई मैले देखाइसकेँ कस्तो काट्यो भनेर। जानेन भाउले, उसलाई आउँदैन रहेछ काट्नु होइन, त्यो स्टाइलहरू बनाउनु चाहिँ। अन्त त्यही भएर चाहिँ म चाहिँ अलिकति हल्का हान्ने भने चाहिँ भएन। अन्त दुईजनाले चाहिँ यहाँनिर सिरिक्कै भएर बसिरहेको छ कपाल काटेर।
म चाहिँ अलवेज ह्यान्डसम भएर होला कि मलाई जस्तै कटेर भइहाल्छ के भन्नु।
ल अब चाहिँ यहाँ खाजा खानु लागि आएको, नेपालीको होटल यहीँ छ हाम्रो अमरावतीमा। नेपालको नेपाली दाइले एउटा सानो होटल खोलेको छ हो, यहाँनिर यस्तोहरू पाइन्छ।
सोधि चाइनिज मोमो पोइन्ट भनेको
अनि चाउमिन मगाइरहेको छ, त्यो खाएर चाहिँ हामी घरमा गएर ल्याम्मै सुत्ने हो साथीहरू। अन्त कपाल पनि काटेको छु देखेन आज त मेरो के हो के हो
के अरे फेरि भन्नुहोस् मोमो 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 पाउँछ, मोमो पाउँछ।
तालु यस्तो छ नि त साथीहरू, कस्तो झाक्राकै हो।
खानेहरू देखेँ त तर मलाई फेरि मोमो खानु मन पऱ्यो।
उयो सेम देखेँ नि मलाई ड्राइभर, ए ह्यान्डी भाइ जस्तो देखिरहेको छ नि।
म चाहिँ खाने चाहिँ हरेस लाग्छ खाने चाहिँ हरेस लाग्छ।
हाम्रो चाउमिन आइसकिसक्यो बिना फुड कलरको। कस्तो रहेछ टेस्ट?
Nice to meet you.
म लेफ्टी हो नि गाइस। अचार मागेर ल्याएँ कि भुइँमा ल्यात्तै घोप्टायो। ओह्रालो हिँड्नुपर्छ नि त यहाँनिर चाहिँ। यो चाहिँ यो दाइहरू चाहिँ यहाँनिर आन्टीहरू पनि खतरा हल्लाइदिन्छ नि हो। लु जाउँ, लु धन्यवाद दाइ।
धन्यवाद।
यहाँ चाहिँ यस्तोहरू पाउँछ, खै देखाउ त। हामीले चाहिँ यो फिर्के किन्यो, फलामको फिर्के किन्यो 100 रुपियाँमा, ए 80 रुपियाँमा। यो झुन्डेकोहरू छ नि गाइस, यो चाहिँ सबै मिठाई हो है। छक्कै परेको ल, यो चाहिँ मिठाई क्लिपहरू जस्तो देख्छ कि, तर यो सबै खाने मिठाईहरू होइन, यो मिठाईहरू 20 रुपियाँ अरे, तर राम्रो छैन रहेछ।
मैले चाहिँ के भन्छ कि सम्झिने माला सम्झेको।
जाउँ ल है, बेलुका भएर सस्तो रहेछ, 20 रुपियाँ गोटा रहेछ। अनि एउटा किन्यो हामीले यहाँनिर, गरममा पुरा बिक्छ नि त यो, बिग्रिँदो रहेछ तर यहाँनिर।
यहाँ चाहिँ पिएमको फेभरेट कुरा पाउँछ, छाछ पाउँछ, 10 रुपियाँको एक एक ग्लास पाउँछ। अन्त अनिताले चाहिँ निम्बु पानी खाने रे, म चाहिँ केही पनि नखानु पर्यो भिडियो बनाउँदै बस्दै। अब चाहिँ हामी गान्धी चोकदेखि चाहिँ हिँडेको, पर डिमार्टमा काम छ, त्यो भएर चाहिँ हामी अब डाइरेक्ट यहाँबाट डिमार्ट जाँदैछ। 20 रुपियाँ गोटा पाइहाल्यो सवारी।
अब चाहिँ हामी डिमार्ट आएको, साबुनहरू किन्नु छ, यहाँ एक दुईवटा सामानहरू किन्नु छ। डिमार्टमा हामी एन्ट्री गर्दैछौँ है।
यो चाहिँ हाम्रो नजिकैको डिमार्ट हो भनौँ न है। अन्त यहाँ सबै सामानहरू पनि पाउँछ। वाटर बोतल चाहिँ कहिल्यैदेखि मन परिरहेको थियो, तर आज पनि मैले किनिनँ, अरू सामानहरू किनेर हामी फर्क्यौँ। यो चाहिँ हाम्रो मेन काउन्टर हो होइन, यहाँ चाहिँ बिलहरू गरिन्छ। अनि हामी यति मात्रै थियो आज हाम्रो सामान चाहिँ।
रात पऱ्यो, 11 बज्यो, हामी फर्किँदा फर्किँदै यो समय भयो, गाडी पनि पाउँदैन, अब डिमार्टदेखि हिँडेर जानु पर्ला जस्तो भयो। अटो त छैन, त्यही भएर पैदल यात्रा जाँदैछ। अब पायो भने पायो, पाएन भने आधी घन्टा 1 घन्टा हिँडेर पुगिन्छ होला भन्ने आशा। चिलम सौली आइपुग्यो, यो चाहिँ यसको नाम चाहिँ हो चिलम सौली। सो गाइस, अटो पनि छैन, दुई खुट्टे अटोमा हामी रातको 11-12 बजी हिँड्दैछौँ होइन। ल साथीहरू, आजको मेरो बिहानदेखिको भनौँ न भ्लग भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई? यो फुस्रो कलरको फुस्रो क्वालिटीको भिडियो तपाईँलाई राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोस् होला। अनि फेरि पनि तपाईँहरूसँग भेट हुने नै छ अर्को भ्लगहरूमा। अनि आज भोलि भन्दा भन्दै समयहरू धेरै बित्न थालिसक्यो हो। अनि अब चाहिँ धेरै दिनको बादमा भिडियो लगाएको यो पनि, किनकि भिडियो बनाइबस्ने टाइमहरू पाउँदैन हो। अन्त कलेज बिहानै बेलुका राति मात्रै आउनु पाइन्छ, आइ हुन्छ, त्यो भएर चाहिँ। ल साथीहरू, के कस्तो लाग्यो आजको भ्लगमा? तपाईँले इन्जोय गर्नुभयो भएन? गर्नुभएकोमा thank you so much. फेरि पनि तपाईँहरूसँग भेट हुने छ अर्को भ्लगहरूमा। ल दुईजना बाई बाई, फेरि भेटिनेछ। Good night, bye bye. Cricket हेर्दै हिँड्दैछ एउटा चाहिँ।